थारु आलु अब खन्दै हुनुहुन्छ यहाँ। अलि मलिलो जमिनमा लगाएको थारु आलु कति फल्या त एक बोटमा है। ल हेर्नुहोस्, यस्तो हुन्छ यो चाहिँ गुच्छा गुच्छा भएर फल्छ, मजाले फल्छ। हेर्नुहोस्, अलि कम्पोस्ट मल बढी चाहिन्छ यसलाई रासायनिक मलभन्दा। अर्को खन्नु त्यो। ल हेर्नुहोस्, ल दुई बोटमा करिब करिब 1.5 किलो जति निस्केको छ। ल धन्यवाद। ल यहाँनिर चाहिँ थारु आलु कस्तो फल्दैछ त, थारु आलुको बारेमा यहाँ हाम्रो थारु काकासँग आज हामी कुराकानी गर्छौँ। ल हेर्नुहोस्, यो बर्दियामा स्थानीय थारु आलु लगाउने चलन छ। यो थारु आलु किन नामाकरण राखिएको होला भनेर तपाईँहरूलाई जिज्ञासा पनि होला, आलु त अरू पनि नामले हुन्थ्यो होला भन्ने पनि होला। तर थारु जातिले यसलाई चाहिँ संरक्षण गरेको, लामो समयसम्म यसको बिउ घरमै राखेको भएको हुनाले यो खासमा स्थानीय आलु हो। यो पहाडतिर पनि पाउँछ, तराईमा पनि पाउँछ। यसको चाहिँ खासमा विशेषता के हुन्छ भन्दाखेरि यो एउटै आलुमा दुई किसिमको कलरहरू चाहिँ हुन्छ। हेर्नुहोस्, एउटै आलुमा जस्तै यहाँनिर चाहिँ तपाईँको यो रातो आलुमा रातो मात्रै हुन्छ अरू आलुमा भन्दा, यसमा चाहिँ यो भित्र चाहिँ रातोको ब्याकग्राउन्डमा आँखा चाहिँ सेतो पनि छ र सेतोमा चाहिँ रातो पनि हुन्छ।
अब रातो छ यो सेतो छ।
त्यसले गर्दा चाहिँ यो खालको विशेषता बोकेको भएर र यो अङ्गुरको झुप्पा जस्तै धेरै फल्छ र खानालाई असाध्यै मिठो हुन्छ।
यो
लगाएको 110 देखि 120 दिनमा तयार हुन्छ। तुसारो कम लाग्ने र यसलाई कोल्ड स्टोर नचाहिने, खानालाई स्वादिष्ट। त्यसपछि आएर चाहिँ तपाईँको यो थारु आलुको मात्रै तरकारी पकाउँदाखेरि पनि स्वादमा स्वादिलो र यसलाई उस्सन्दाखेरि पनि नफुट्ने, अरू आलुहरू चाहिँ फुट्छ र यो 5-7 महिना घरमै राख्न मिल्ने भएको हुनाले यो चाहिँ थारु आलु भनेर चाहिँ यहाँ चाहिँ हामीले बर्दियामा देख्न सक्छौँ, पाउन सक्छौँ। अहिले हाम्रो बर्दियाको धनौरा यो आलु पकेट क्षेत्रका हाम्रो प्रसादी थारूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँले अहिले आलु खनेर हामीलाई देखाउँदै हुनुहुन्छ कस्तो फल्दैछ त यो थारु आलु। यो सानो सानो फले पनि एकदमै स्वादिलो हुन्छ र एउटै बोटमा 12-13वटादेखि लिएर चाहिँ 20-22वटा चाहिँ सामान्यतया फल्छ भने कुनै कुनैमा 40-45वटासम्म पनि फलेको पाइन्छ। तपाईँहरूले यो आलुलाई चाहिँ लगाएर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यो सामान्य अरू आलु चाहिँ सिजनमा 20-25 रुपियाँमा पाइन्छ भने यो आलु चाहिँ 40-45 रुपियाँ 50 रुपियाँ पर्छ। नमस्कार प्रसादीजी,
नमस्कार, प्रसादी थारु।
हजुरको शुभ नाम? अनि यो आलु कति वर्षदेखि लगाइराख्नु भएको छ हजुरहरूले?
यो आलु त 10-15 वर्ष भइगयो हाम्रो लगाएको, पुर्खैदेखि।
पुर्खैदेखि लगाउँदै हुन्छ। अनि के के मल हाल्नुपर्छ यसलाई?
यसमा डेपी, युरिया, पोटास हाल्छौँ।
हाल्नुहुन्छ। अनि गाईको
हजुर, गाईको मल, भैँसीको मल।
कहिले लगाउनुहुन्छ यो?
यो कार्तिकमा।
कार्तिकमा लगाउनुहुन्छ।
हजुर,
अनि यो कहिले खन्नुहुन्छ?
अब फागुनमा।
फागुनमा खन्नुहुन्छ।
हजुर,
यो बेच्नु पऱ्यो भने कसरी बेच्नुहुन्छ यो सिजनमा?
200 रुपियाँ नम्बर लिन्छन्।
यसो देखाउनु त, 40 रुपियाँ।
हजुर,
ल हेर्नुहोस्, दुईवटा बोट खन्नु भएको छ, लगभग लगभग धन्न धन्न 2 किलोको हाराहारीमा फलेछ। र सङ्ख्यात्मक हिसाबले भन्ने हो भने दुईवटा बोटको 60-65वटा भन्दा बढी दानाहरू चाहिँ छ। त्यस कारण नै यो आलु तपाईँहरूले पनि लगाउन चाहनुहुन्छ भने यो बर्दियामा हाम्रो चाहिँ धेरै थारु किसान दाजुभाइ दिदीबहिनीहरूले यो आलु चाहिँ लगाउँदै आउनु भएको छ। यो आलु खानलाई अत्यन्त स्वादिलो राम्रो छ। यसमा टेस्ट तपाईँले लिएर विचार गर्नुहोला र धेरै सङ्ख्यामा फल्छ, घरमै बिउ राख्न सकिन्छ। यसको विशेषता भनेको तुसारो कम पर्छ, पाला कम लाग्छ यसमा। यो आलु चाहिँ एकदमै राम्रो आलु हो र यो बर्दियामा यो ब्रान्डेड आलु पनि हो। यसलाई चाहिँ ब्रान्डिङ गरेर चाहिँ यसलाई बजारीकरण गर्ने काममा चाहिँ अगाडि बढिसकेको छ बर्दिया जिल्लाका थुप्रै सहकारी माध्यमबाट। आज हामीले यही कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गरायौँ। यो यहाँले चाहिँ यो भिडियो हेरिसकेपछि हाम्रो प्रसादीजीको यो जुन मेहनत पौरखलाई उच्च सम्मान दिँदै एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
र बिउहरू चाहिएमा चाहिँ सम्पर्क राख्नुहोला। फेरि हामी यस्तै ज्ञानवर्धक कुराहरू ल्याएर उपस्थित हुनेछौँ। धन्यवाद प्रसादीजी।